Welcome to my, होइन होइन, हामीले यो प्रोडक्टहरू लिएर आएको छौँ। अनि मुकबाङरहरूले सुरु गर, सुरु गर।
तँ बोलेर होस्,
दिँदाखेरि त अलिक सम्मानपूर्वक दिनु पर्यो नि। ओइ ला बिमला त भनेर दिनु त मैले।
जे हो पनि तेरो गयो।
Hello guys, welcome back to my channel. आज चाहिँ फेरि मैले के भन्ने च्यालेन्ज लिएर आएको छु। आज मैले च्यालेन्ज लिएर आएको छु यो 2 PM को। अनि हामी यो 2 PM कसले छिटो खाइसक्ने, अब टाइम चाहिँ नराखौँ है, कसले छिटो खाइसक्ने त्यसलाई गिफ्टको। आज हामी उहाँ पनि गएको थियौँ कोरियन ब्युटी पोइन्टमा, त्यहाँबाट हामीले यो प्रोडक्टहरू लिएर आएको छौँ। अनि मास्क सिट छ, यो 4 पिस छ मेडिक्युबको, उसमा हाइड्रेटिङवाला छ 4 पिस। अनि अनुवाको यो क्लिन्जिङ ओइल छ, क्युटमा छ, यो चाहिँ क्लिन्जिङ ओइल हो। यो कसले फर्स्टमा खाइसक्छ त्यसले यो पाउँछ।
गिफ्ट पाउँछ।
अब हामी यो सुरु गर्न लाग्यौँ गाइस। अब तिमीहरू रेडी छौ नि? यिनीहरूको यो के अरे यो अञ्जली सङ्गीत सनफ्लावर, सनलाइट कि सनफ्लावर रे?
थाहा छैन, जे भने
ओइ, के भन्छ यसलाई? तैँले चाहिँ के भन्दै थिइस्?
पोज हो, पोज।
पोज? यो जेसुकै होस्, हुन चाहिँ होस्, यिनीहरूले चाहिँ खान मन लाग्दैन भनेर यस्तो पकाएको छ। मैले चाहिँ बोल्ने राखेको छु। अब मलाई नि कस्तो खाना चाहिँ अलिक कस्तो कस्तो लागिरहेको छ, बानी छैन। ल सुरु, अब रेडी सुरु होइन त? वान।
पहिला उसबाट, पहिला कोकबाट स्टार्ट गरौँ कोकबाट स्टार्ट
न। स्टार्ट गरिदिन्छ।
ल, चियर्स गर्नुपर्छ। ल ल भन, सुरु गरिदे क्यामेराम्यान।
1, 2, 3, go.
ल, चियर्स गाइस। ए।
स्टार्ट भइसक्यो है।
अब तिमीहरू
ए, झ्याम कि झ्याम हानिहाल्नु।
त्यो मुकबाङहरूले सुरु गर, सुरु गर।
तँ बोलेर होस्,
बिस्तारै खाए तिमीहरू चम्चाले खाइरहेछ।
च्यालेन्ज हो के को बिस्तारै?
ठुलो ठुलो गरेर त्यहाँ सुनिँदैन हुन्छ फेरि। किनभने क्यामेरा पर छ नि त। अब म चाहिँ पहिला अन्डातिर नै लाएँ। Oh my God.
मेथी खानु। के हो बिमला दिदी त?
अन्डा चाहिँ पहिल्यै च्यातेर राख्नुपर्छ यार।
तर यो कस्तो मिठो हुने नि है, है मस? किनभने नखाएर बानी नपरुन्जेल चाहिँ त्यो बोइल देखेर त्यस्तो कि कस्तो मिठो
त्यति पिरो रहेन रहेछ।
च्यालेन्ज भनेपछि नबोली खा।
त्यही त, तिमीलाई मुकबाङ गरिरह बोल्नलाई। बिमलाले सकिसक्यो त।
ब्युटी प्रोडक्ट कसले पाउँदो रहेछ?
ब्युटी प्रोडक्टको लागि भयो नि।
ओइ बिमला।
च्यालेन्ज पो हो त सङ्गीता, कति बिस्तारै खाएको।
म झन् आराम लिएर खाएर छु बिमला, त्यसै नखाइ घाँटी।
ओइ, तँ हातले खान सुरु गर।
के छैन, म खाइदिउँला।
ओइ, हामी तल माथि आएको छैन म।
एकदम मिलाएर निकाल यहाँ फेरि हाम्रो एङ्गल चाहिँ।
यो तल त निकालेको छैन।
माथि।
आए पनि के फरक पर्छ?
फोकस माथिलाई छ। तल आयो भने त अलिक नराम्रो देखिन्छ नि त फेरि।
यार।
ए, सक्नु नि त। छिटो गर्नु त, छिटो। 5 मिनट पनि लगायो तिमी।
मैले सकेँ गाइजु।
म अब यसरी खानु लाग्यो। 5 मिनट नि लगाइस्?
के थाहा?
आमा, यसले च्यालेन्ज राख्यो भने त कम के रहेछ त्यो? लाग्छ मलाई थाहा थियो।
टोटल भिडियो भएको छैन 5 मिनट के?
हेर्न हेर त।
मेरो घाउ नभएको भए मै जित्थेँ होला।
है। चान्स this, धन्यवाद। जिते नि भाइ, के के खाने तैँले यो? यसले त आधीको त छेउ किन छेउ पनि त खायो।
साथी गर्नुपर्छ।
यसले त पाँच पाँच भागमा एक भाग पनि सकेको छैन त।
जुन चाहिँ भ्लगर हो उसैको चाहिँ यस्तो छ।
खाइस्।
बेइज्जत नगरे त फेरि। अनि म त फेरि त्यो मुकबाङ गरेको देख्दा कस्तो खान मन लाग्छ।
गाह्रो छ, पेट बढ्यो।
ए मैले चाहिँ मुकबाङ गरेँ भने के गरेर मैले मुकबाङ च्यानल खोलेँ भने चाहिँ मैले खतरै मुकबाङ गर्ने रहेछु।
तैँले यो उ लिएर पनि हो क्या चपस्टिक?
होइन, चपस्टिक नै म लिन त यो लिन त झ्याम झ्याम लिइरहेको छु नि त, यहाँबाट चाहिँ छिर्नु परेन।
त्यसले चाहिँ ठुलो घाँस हालेर खाएँ मैले। पैसा दिने, हामीलाई इन्भाइट गर्ने, हामी बनाइदिन्छौँ मुकबाङको भिडियो अपलोड तेरो च्यानलमा।
हो।
ल
ए सक्छस् तैँले
हामीलाई फेरि त्यसको दिनु पर्यो।
खान सक्छस् त्यसरी?
ए
ओइ उ त कोक ल्याएन, मलाई पेट पोल्यो।
भर्खर खाएको देखेनस्, डेमो हेरेनस्।
डेमो हो गर्ने रहेछ त्यहाँले चाहिँ हो।
यसले मलाई फेरि काकी सम्झाइ है त, सिबिन काकी सम्झाइ।
मान्छेहरू चाहिँ उहाँ 2-3 केजी 4 केजी 5 केजी मासु लिएर बस्छन् है, के के थुप्रो आइटम लिएर बस्छन्।
मैले त थोरै
मलाई 2 चोक्टा भयो हुन्छ मलाई।
दुई घोट्की मात्र भयो दिदी, भएन क्यामेरा।
त्यो त्यही लाइन हुनुपर्छ कि केटी। त्यही पनि एकैचोटि त्यति धेरै खाने होइन नि त, बिस्तारै बिस्तारै खाँदै पो बनाएको त हो मैले।
क्यामराम्यान
एकैचोटि कहाँ मुखबाङमा यसले त नि कुरा गर्छ।
त्यो पनि हो न त,
अनि त्यसमाथि दिनभरि म खोइ
क्यामराम्यानको मुख रसाएको छैन नि। तँलाई पहिल्यै अगाडि दिएर टन्न पारेर राखेको छ नि।
यसले नि साँचो नै निलेर आयो कि खाएकै थिएन मैले अहिलेसम्म।
खै खाइदेऊ त,
मसँग त मुखमा सक्दैन होला।
म नखाने, खाइदिए।
खाइदे कान्छी। ए मेरो पुन्चु,
नजिस्काए
मलाई त गाह्रो भयो गाइज।
मैले अगाउन त अगाइसकेँ, तर टुपिएर म छोड्दिनँ।
होइन, यो च्यालेन्ज गर्दाखेरि टेस्ट लिन चाहिँ नपाइने,
म त मजाले स्वाद लिई खाएको नि मैले, तर त्यो अन्डा थियो नि, अन्डा यस्तो मजाले स्वाद लिएर खाएर बसेको म।
छिटो गर्नुपर्ने। त हार्छु भनेर कन्फर्म थियो, त्यही भएर त्यसरी खाएको होइन।
होइन, म त्यो वास्तै गरिनँ कि मैले,
कस
स्वाद लिएर खानु पर्थ्यो अलि बिस्तारै, अनि लास्ट लास्टमा चाहिँ कम्पिटिसन गर्नु पर्थ्यो दिदी।
होइन, मुकबाङमा चाहिँ स्वाद लिन पाइन्छ, यसमा त च्यालेन्ज हो, कसले स्वाद लिएर खान्छ?
त्यही त,
यस्तो मन मनबाटै बुझेर।
किनभने मलाई त्यो ऊ थियो कि अन्डामा चाहिँ अब म सक्छु कि सक्दिनँ, त्यो बोइल खाएको छैन नि त, सक्छु कि सक्दिनँ भन्ने डाउट हुँदै, अनि अन्डाको टेस्ट नै के त्यो नफुटा त्यो छ नि, ए त्यो पहेँलो कलर नफुटाइकन स्वालत्तै निलो भनेको थिएँ, त्यो फुटेर छाता छुल्लो भयो नि त, झन् डाउट गर्दै खाएको थिएँ, मिठो टेस्ट आयो, अनि मजाले स्वाद लिएर बसेको म चाहिँ।
टिस्यु
टिसी चाहियो
तर यो पिरो योभन्दा पनि खतरा हुनु पर्थ्यो क्या है।
गाइज, आजको हाम्रो विनर।
ले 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 ले।
कहानी फेरि यसको छुट्टै छ है, नभन।
कोरियन ब्युटी पोइन्टको म अर्कै क्या उसले न
बिमलाजी के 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 दिनु
अहिले मलाई बिमलाजी बिमलाजी भनेर तँ इन्टरभ्यू लिन लागेको जस्तो चाहिँ नगर है मलाई सिधा।
मेरो युट्युब होइन हो कि होइन गाइस, के अरे गिफ्ट जितेपछि विनरलाई जे होस् दिँदाखेरि त अलिक सम्मानपूर्वक दिनु पर्यो नि। ओइ ला बिमला त भनेर दिनु त मैले के भन्दा ठिक हुन्छ भन्दिनँ होला है कृपया। ओइ बिमला ला बुके भन्न त मिलेन होला है, त्यो भएर मैले गिफ्ट दिने बेला मात्र हो यसरी भनेको चाहिँ, अब थाहा छैन उहाँलाई अलि पचेन जस्तो छ।
टिस्यु खोइ, टिस्यु टिस्यु
टिसी अहिले पर्खिस् न, मै गिफ्ट दिन्छु।
यसले खाइसक्दैन।
एक्साइटेड छैन? एक्साइटेड भएको नाटक गर्न।
किन एक्साइटेड हुने, म ढुक्क छु त त्यो मेरो यो भनेर।
त्यही त। अब गिफ्ट पाएर दिदी र उहाँको जस्तो तिम्रो चाहिँ अलिकति मैले हारेँ जस्तो फिल गरेँ गर, त्यो हाल्न थम्झन।
ओइ त चाहिँ मेरो जस्तो गर्न।
मैले जितिनँ।
दिदीलाई गर न, दिदीलाई दियो नि त चाहिँ।
गाइस यो चाहिँ गिफ्ट नपाएहरू चाहिँ एकदमै यसले चाहिँ गिफ्ट
यो चाहिँ नाटक भयो है। मैले तिस
ल यो गिफ्ट पाउन गइराख्नु भएको छ हाम्रो बिमला जीले, लिनुहोस् त।
बिमला दिदीले पाउनु भनेको मैले पाउनु हो।
धन्यवाद।
वाउ,
विनर गिफ्ट
मलाई फेरि त्यो स्टोरीले हाँस उठिरहेछ कि। गाइस अब कति 10 मिनट पनि भयो हाम्रो,
सस्पेन्ड
कतिवटा हो यो?
ए भयो भयो
त्यो काटकुट गर्दा 10 मिनट पनि पुग्दैन, जे होस् ठिकै छ। उफ, मैले चाहिँ खाना
देखाउनु पर्यो नि,
पर्यो पर्यो।
ए जुम गरेर देखा त अलिक नजिक ल्याएर
हो। एक तिम्रो दुईजना छेउमा जाऊ न।
पर्दैन।
ल।
फोटो पोस्ट दियो भनेको होइन, तिमीहरू दुईजना त अब दिदीले पाएकोमा अलि मैले चाहिँ जितिनँ जस्तो फिल भएको हुनु पऱ्यो नि त।
ए ल, हामी जितेनौँ नि गाइस। यस्तो राम्रो प्रोडक्ट यो के, यो अनुहारको पनि कस्तो
हो।
यो कति तालिलाई पुग्छ भन् त?
मनपर्छ मलाई। 4 तारिकलाई पुग्छु है, चारवटा कति तारिकलाई पुग्नु?
होइन, महिना भनेको कति कतिमा युज गर्ने?
यो जस विकमा एकचोटि चाहिँ गर्नुपर्छ है सङ्गीता।
One week.
One विकमा एकचोटि गर्छ, जस वान मन्थलाई
स्किन चाहिँ एकदम हामी के अरे, हामी भन्दा पनि मेरो चाहिँ खतरा कोरियन ब्युटी प्रोडक्ट युज गरे जस्तै।
त्यही त्यस्तो भएर त अब गर्ने अनि कोरियन जस्तो बनाउने अनि।
यत्रो मौका गुमाएँ मैले।
हो अनि।
ले।
कति अभागी रहेछु म।
जे भए पनि तेरो गयो।
मेरो यहाँ घाउ भएर म कति अभागी भएँ।
त मान्छे अभागी नै होस्। मैले त मलाई किनेर ल्याएको छु गाइस। अब यो चाहिँ गिफ्ट चाहिँ पाइन्छ कि भन्ने आश थियो, पाइएन, मतलब छैन।
म अभागी भएँ, के गर्नु।
अब म मेरो ए, के के ल्याएको छु म त्यो पनि देखाउँछु गाइस, म अरू अरू पनि देखाउँछु।
नेक्स्ट टाइम।
अरू त हुन त के हुनु, मार्कसिट नै हो सबैजनाले ल्याएको। अनि यो ब्युटी अफ जोसनको एकदमै राम्रो यो जोस, यसको मार्केटमा एकदमै
धेरै खाइयो।
सनस्क्रिन।
राम्रो डिमान्डहरू पनि छ यसको।
सनस्क्रिन।
जोस मलाई कस्तो किन्न मन थियो है यो।
अलि अगाडि गएर बनायो, अब त चाहिँ हामी लाग्यौँ होला।
हो।
हस् त अमृताजी, हजुरले हामीलाई च्यालेन्जको लागि इन्भाइट गर्नुभयो, त्यसको लागि हामी धन्य धन्य
यसले चाहिँ भन्नुपर्ने त्यस्तो।
धन्यवाद।
नभने जुरुक्क उठेर ल ल, भुँडी फुटाएर अब। यो ब्युटी अफ जोसनको सनस्क्रिन, अक्वा सनस्क्रिन, यसमा दुईटा आउँछ सेटमा। यस्तो राम्रो छ नि गाइज यो।
लाइट छ।
तर म यो चाहिँ युज गर्न पाउँदिनँ सायद।
वाउ, जुम गरिदिएन।
होइन, जुम गर्दा क्वालिटी घट्छ बरु नजिक।
मतलब
दुईटा दुईटा पैसा सुन्यो भने मान्छे बेहोस हुन्छ यार। मेन्सन गरिदिउँ प्राइस 4500, 4500मा 20% अहिले अफर लागेको भएर गएको होइन, तर त्यो 60% अनि 82%को अफरको चाहिँ सबै सामान सकिएछ कि। अनि यस्तो महँगो त हामी लाउन सकिँदैन, तर पनि अब यो ओरिजिनल प्रोडक्ट हो, अब 20% डिस्काउन्ट दिएको रहेछ भनेर यो ल्याएको। यो मैले चाहिँ युज गर्ने होइन, तर मलाई एकदम मन परेको चाहिँ हो। मेरो औकात छैन अहिले युज गर्नलाई, म अर्कै गर्छु। मैले गर्नेले त कुनो देखाइदिउँ।
अनि त्यो कसले हो?
यो युज गर्ने अघिको विनर बहिनीले साइडबाट कसले भनेर गएर नि ऊ रोकिसक्यो। यो जेकेको होइन हौ मेरो। म चाहिँ यो यसको गर्छु, अक्वा सनप्ले अक्वाको। यो एकदम राम्रो छ सनमा चाहिँ, मलाई एकदम जेस यो पनि एकदम मन परेको नि केटी। यो भयो, यो यिनीहरू व्हाइट कास्टहरू पनि देखाउँदैन नि त, जेस राम्रो छ। अनि यसमा फ्यान पनि आउँदो रहेछ एउटा ह्यान्ड फ्यान। अनि यो फ्यान चाहिँ अघि खोलेको होइन, नजानेर के यस्तो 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 गरेर यहाँबाट बिचबाट यसरी तान्न खोजेको, त्यसरी हुँदैन नि त, यसलाई स्लाइड गर्नुपर्छ नि त है। अनि पछि यस्तो यस्तो गर्नुपर्छ। वाउ, मलाई कस्तो कोरियन फिल आइरहेछ। अब म मेकअप गरेँ भने झन् कोरियन हुन्छ होला है, स्किन केयर गरेँ भने। वाउ,
दामी लाग्यो त्यो चाहिँ फ्यान चाहिँ।
यो उसको लागि है, एकछिन के अरे थम्बनेलको लागि हो कि खासमा। फ्यान कस्तो दामी छ नि। ल भयो होला गाइस, अब भिडियो टुङ्गाउँ है। हाम्रो पर्सिको दिन हामी न्यु इयरको दिन पिकनिक जाने हो। सो पिकनिकको लागि सपिङ गर्नुपर्ने छ हाम्रो, उहाँ लाने जाने खानेकुरा के के हो सबै। अब त्यसको लागि निस्किनु छ, शनिबार भन्नु मात्र हो, यसो पिट्टै बितिहाल्छ, गाह्रो छ। अनि मेरो मार्कसिट चाहिँ, मेरो मार्कसिट ल्याउनुहोस् त गुनु। मेरो वाला चाहिँ होइन, यो उसको ए सबै चिज छ।
सबै चिज।
मेरो चाहिँ यो मेडिक्लिपको यो वाला मार्कसिट चाहिँ एकदम राम्रो मार्कसिट हो यो। यो खासमा 340 पर्ने मार्कसिट होइन, 80%मा डिस्काउन्ट भयो, 82%मा डिस्काउन्ट भयो, यसलाई चाहिँ 90 80 कति रुपियाँ पऱ्यो। अनि ए यो सबैभन्दा सस्तो डिस्काउन्ट पाएर ल्याएको, सबै उडाइसक्यो।
तर च्यालेन्ज गर्दाखेरि नि सिङ्गै बस्यो क्या, सिङ्गै बस्यो।
अनि किन
मैले झन् कसरी खाएको?
तिनीहरूले त्यसरी खान्छ भने मैले त सोचेको यो अर्को हो, यो चाहिँ बहिनी, अर्को बहिनीको लागि हो।
पहिला त यत्रो
केशवको कहाँ गयो थाहा छैन।
एकछिनलाई मै मेरै अनुहार देखाइदिएको भए नि हुन्थ्यो, यो चाहिँ त्यो बहिनीको भनेर।
किन देखाउनु? ल गाइस यस्तै हो।
अब म फेरि न्यु इयरको पनि भ्लग लिएर आउँछु गाइस। मलाई सपोर्ट गरिदिनु भनेर कतिजनालाई भन्नु, कसैले हेर्दैन।
सेयर गरिदिनु भन्न, सेयर।
हँ?
सेयर गरिदिनु भन्नु।
मेरो भ्लग चाहिँ सेयर गर्नु भने।
आफ्नो साथीहरूलाई पनि भन्नु।
ए गाइस, मेरो यो भ्लग चाहिँ आफ्नो साथीहरू, इष्टमित्रहरूलाई पनि सेयर गरिदिनु अनि साथीको साथीलाई पनि सेयर गर्नु भने त्यसो गरिहाल्छु नि, गरिदिनु होला कृपया।
साथीको साथी।
अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई।
आयो म।
त्यही हो, अब मेरो भिडियोलाई हेर्ने पनि, मेरो भिडियोहरू हेरिदिनु होला। धेरै धेरै धन्यवाद हेरिदिनु भएको जति सबैजनालाई मनैदेखि धन्यवाद। नयाँहरूलाई पनि स्वागत छ भन्दै अब मेरो भिडियोलाई यही टुङ्गाउन चाहन्छु गाइस। अब न्यु इयरको भ्लगमा लिएर आउने नै छु। अब यो भ्लगबाट चाहिँ tata, bye bye, see you next vlog, bye bye.
What is this?